नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एकीकृत समाजवादी महाधिवेशनको तयारीमा जुटेको छ। नेकपा एकीकृत समाजवादी महाधिवेशनभन्दा अगाडि सरकार फेरबदलमा जुटेको भनेर जुन खालको चर्चा आएको थियो, अब त्यो प्रयास विफल भइसकेपछि समाजवादी अब महाधिवेशनमा केन्द्रित भयो भनेर एक थरी मान्छेले त्यो खालको टिप्पणी गरिरहेका छन्। समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्रीको लागि दौडधुपमा लागि परेको भनेर जुन खालको चर्चा आयो र त्यो खालको गठबन्धन हुन नसकिसके पछाडि अबको यो सरकार र त्योसँगै नेकपा एकीकृत समाजवादीको पार्टी विभाजनसम्मको चर्चा पनि सार्वजनिक भए। के साँच्चै एकीकृत समाजवादीको जन्मदेखि अहिलेसम्म किन विभाजनको चर्चा परिचर्चा भइरहन्छ, किन यति धेरै अस्थिर यो पार्टी भन्ने विषय पनि यतिखेर बहसको विषय बनेको छ। बजेटको विषय पनि यतिखेर चर्चाको विषय छ। सत्तारूढ दलभित्रकै दलका नेता प्रमुखहरू बजेटको विरुद्धमा बोलिरहेका छन्, असन्तुष्टि पोखिरहेका छन् र त्यो सँगै बजेटमा छलफल भएन भनेर त्यो खालको आक्रोश पनि पोखिरहेका छन्। संसदमा अर्को विषय छ, आरोप प्रत्यारोप जारी छ। संसदमा आक्षेपहरू लगाइरहेका छन् र फाइलहरू खोल्ने खालका चेतावनी पनि दिइरहेका छन्, तर फाइल खुल्न सकिरहेका छैनन्। अहिले विशेष गरी बहस केन्द्रदेखि प्रदेशसम्मको सरकारको अस्थिरतामा पनि केन्द्रित रहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार छ।
आराम हुन्छ?
आराम छु।
अब 2-4 दिन अघिसम्म तपाईको पार्टी अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री हुने भन्ने चर्चा, त्यसपछिको भोलिपल्ट तपाईको पार्टी विभाजनको चर्चा, अब दुईटै कुरा सेलाएर अब तपाईँहरू महाधिवेशनमा लाग्नुभयो होइन चर्चा।
महाधिवेशनको चर्चा।
अब त्यसभन्दा अगाडि यो माधव कुमार नेपालको यो दौडधुप, यो प्रधानमन्त्रीको फेरि अपेक्षा महत्त्वाकांक्षा किन यो असफल हुने प्रयास गरेका माधव कुमार नेपालले? मैले छलफल यहीँबाटै प्रारम्भ गरेँ, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
अब यसमा सुनिलजी म प्रश्न पार्दिनँ, किन पर्ने भयो भने एकदमै प्रश्न तपाईँ सबभन्दा पहिला त तपाईँलाई प्रश्न पार्न पर्ने भयो।
आम मान्छेलाई प्रश्न पार्नु पर्यो।
तपाईँ प्रश्न हुनुभएपछि आम जनसमुदाय यसै प्रश्न हुनुहुन्छ, किनभने यहाँबाट प्रसारण हुने कुराहरू प्रष्टताका साथ जानु पर्यो। यहाँको बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि माधव नेपालले प्रधानमन्त्रीका लागि मरिहत्य गरे हो कि प्रधानमन्त्री भन्ने पदले माधव नेपालका लागि चाहिँ मरिहत्य गरे हो, यहाँ हामीले बुझ्नुपर्ने कुरा यस्तो छ। हेर्नुहोस्, त्यस कारणले
माधव नेपाललाई हो कि पदले माधव नेपाललाई हो?
हो, अब म प्रश्न के पार्न चाहन्छु भने पदले माधव नेपाललाई हो, किनभने हामीसँग वास्तवमा 10 सिटभन्दा छँदा पनि छैन, होइन?
छैन।
हाम्रो पार्टी राष्ट्रिय पार्टी पनि हुन सकेन, हाम्रो पार्टीले थ्रेसहोल्ड पनि कटाउन सकेन। अब हामी त्यसैको पीडामा चाहिँ हामी पीडाग्रस्त भएर बसिरहेकोहरूलाई होइन, त्यसको त्यो पार्टीका नेताका हैसियतले त्यो पार्टीका अध्यक्षहरूले अनि अध्यक्षले चाहिँ प्रधानमन्त्री बन्नका लागि मरिहत्य गर्ने भन्ने कुरा भएन नि। तर कुरा के चाहिँ सत्य हो भनेर भन्दाखेरि पूर्व गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन होइन, अझ लोक वाम गठबन्धन भनौँ अझ त्यो गठबन्धन नेपाली काङ्ग्रेसको वर्चस्वपूर्ण उपस्थिति रहेको गठबन्धन होइन त।
वाम लोकतान्त्रिक गठबन्धन।
त्यो गठबन्धन भत्किसके पछाडि अथवा चाहिँ उथल पुथलकारी ढङ्गले प्रचण्डजी अर्को ठाउँमा उफ्रेर गइसक्नु भइसके पछाडि परिस्थिति के हो भन्नु होला भनेर भने यदि त्यो चाहिँ अवस्थामा माधव नेपालले सहयोग गर्न सक्ने हो भने माधव नेपाललाई प्रधानमन्त्री बनाएर भए पनि यो गठबन्धन जोगाएर जाउँ भनेर शेरबहादुर देउवाजी माधव नेपालको घरमै आएर प्रस्ताव गरेको कुरा सत्य हो होइन, आम सत्य त्यो।
त्यो त आम सत्य हो, सबैलाई थाहा छ यो।
अब त्यति बेला जमाजमी उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँले माग गरेको कुरा पनि होइन, हामी सबैलाई थाहा भएकै कुरा हो। अब फेरि त्यस पछाडिको अर्को के भने त्योभन्दा अगाडि नै प्रचण्डजी र केपीजी आएर विश्वस्त बनाउँदै होइन प्रधानमन्त्रीको कुराकानी गर्नुभएकै हो। उहाँले दुवै गर्दै पल्ट, त्यस कारणले उहाँले दुवैसँग चाहिँ नि मुसु मुसु हाँस्दै यो हुनै नसक्ने खालको कुरा म जमाजमी 10 सिट लिएको चाहिँ नि पार्टीको चाहिँ अध्यक्षलाई प्रधानमन्त्री अहिले दिन्छन् र उहाँले पत्याउनै सक्नु भएन।
स्वास्थ्य लाभको कामना गर्दै विश्वस्त हुने गरी प्रधानमन्त्री अफर।
अब भइहालेछ भनेर भनेदेखि चाहिँ नि राजनीतिमा नहुने भन्ने कुरा चाहिँ नि असम्भव भन्ने कुरा केही पनि हुँदैन, nothing is impossible in the politics भनेर भन्छन् होइन। त्यस कारणले गर्दाखेरि उहाँले पनि अलिअलि पत्याउनु भयो कि के हो। अनि हामी छलफलमा उत्र्यौँ। छलफलमा उत्रिसकेपछि हामीले के भन्यौँ भनेर भन्दाखेरि अहिले माधव नेपाललाई नखोजेको, नेकपा एकीकृत समाजवादीलाई नखोजेको भए पनि होइन, प्रकारान्तरले कालान्तरमा होइन प्रचण्डजी र केपी ओलीजी तपाईँलाई भेट्न आउनुहुन्छ। त्यस्तो अवस्थामा उहाँहरूले के प्रस्ताव लिएर आउनुहुन्छ, कसरी कुराकानी गर्नुहुन्छ, तपाईँ अहिले हताशाको मनस्थितिबाट मलाई सोधेन भनेर नभन्नुहोस्। अहिले बिरामी हुनुहुन्छ, तपाईँ अहिले घरमै आराम गरिराख्ने हो।
तपाईँहरूको सल्लाह र सुझाव।
हाम्रो सुझाव र सल्लाह त्यस्तो थियो। त्यस कारण उहाँमा कुनै हताशा पनि थिएन, हतार पनि थिएन प्रधानमन्त्री बन्नका निम्ति, किनभने प्रधानमन्त्री एकचोटि बनिसकेकै हो होइन। त्यो पनि एउटा खास विशिष्ट स्थितिमा, विशेष समयमा, विशेष कारणले।
विशेष समयमा।
त्यस कारणले उहाँलाई चाहिँ त्यो प्रधानमन्त्रीको कस्तो हुन्छ, लौ न बाबा त्यो नभई मलाई हुँदै भएन, मलाई त्यही चाहिन्छ भनेर भन्ने जस्तो पनि थिएन। त्यसो भएको हुनाले
केपी 3 चोटि, प्रचण्ड 3 चोटि, अब शेरबहादुर देउवा 4-5 चोटि, अब म पनि 2 चोटि भन्ने त्यो खालको लालसा माधवलाई पनि लाग्यो हो।
अनि आउने भने चानचुने कुरा हो त। त्यस्तो चाहिँ होइन होइन होइन, त्यस्तो खालको कसै कसैलाई लाग्छ। त्यो पद भन्ने चिजै त्यस्तो चिज हो होइन। त्यो पदले कहिले पनि नपुग्ने, त्यसमा पनि अन्तको भए मलाई थाहा छैन, किनभने प्रधानमन्त्री भएका मान्छे पनि चाहिँ परराष्ट्र मन्त्री हुन पुगेका दृष्टान्तहरू पनि अरू देशमा भएछ होइन। हामीले संसदीय जननी भनेकै ठाउँहरूमा पनि त्यस्ता अभ्यासहरू छन्। तर यहाँ चाहिँ प्रधानमन्त्री भइसके पछाडि सकेसम्म चाहिँ छोड्नै नपरे हुन्थ्यो, कम्तीमा 5 वर्ष चाहिँ छोड्नु नपरे हुन्थ्यो, अझ त्योभन्दा पनि पछि पछि पाउन सके त धेरै राम्रो भन्ने ढङ्गले एकचोटि होइन 10 चोटि पनि मान्छेहरू लालायित हुने त्यस्तो प्रचलन छ। तर चाहिँ के हो त भन्दाखेरि त्यस्तो पदमा बसिसके पछाडि के गर्न सकेँ भन्ने खालको कुरा नै प्रमुख हो। त्यसैले मेजर मेजर कुराहरू चाहिँ नि स्वयं माधव कुमार नेपालजी प्रधानमन्त्री भएको बेलामा भए हुनाले हामीले उहाँलाई धन्यवाद पनि दिएका छौँ होइन, हामीले उहाँलाई एप्रिसिएट पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसै प्रकारको काम चाहिँ अहिलेको त्रिशङ्कु सरकारमा हुन सकेन भनेर भने प्रधानमन्त्री भएर दोस्रो पटक चाहिँ प्रधानमन्त्री भएको भनेर भन्ने देखाउनलाई मात्रै तपाईँ किन लालायित हुने बेकार होइन। त्यसमाथि पनि तपाईँ कुनै पनि बेला धैर्यतापूर्वक बसिराख्नुभयो भनेदेखि चाहिँ केपी ओलीजीको वर्चस्व भएको सत्ता समीकरणले पनि तपाईँलाई प्रधानमन्त्री खोज्दै आउँछ, हेर्नुहोस् होइन।
त अर्को अचम्म भयो,
अनि देउवाजीले त तपाईँलाई खोजिराख्नु भएकै छ होइन होइन।
त्यो स्वाभाविक हो फेरि।
त्यस कारणले गर्दाखेरि चाहिँ नि यो दुइटै कुराहरूमा अहिले छोडिदिनुहोस् होइन। अहिले मूल कुरा भनेर भनेको हामीले पार्टी बनाउने हो, किनभने तपाईँले नेतृत्व गरिरहेको पार्टी राष्ट्रिय पार्टी हुन सकेन, तपाईँले नेतृत्व गरिरहेको पार्टीले थ्रेसहोल्ड पनि कटाउन सकेन। तपाईँले नेतृत्व गरिरहेको पार्टीलाई 20 सिट प्राप्त थियो गठबन्धनबाट होइन, त्यसमा जम्मा जम्मी तपाईँहरू 10 सिट मात्र जित्ने खालको स्थिति बन्यो। यो कुराबाट चाहिँ नि पार्टीलाई हामीले विद्रोह गरेर किन आएको? यदि यस्तै खालको स्थिति थियो भनेर भने विद्रोहको पुष्टि हुन सक्दैन, दुनियाँले त्यही प्रश्न गर्छन्। त्यस कारणले गर्दा पार्टी होइन, पार्टी त बलियो बनाउनु पर्यो, पार्टी त ठुलो बनाउनु पर्यो।
औचित्यको पुष्टि अहिलेसम्म हुन सकेको छैन पक्कै पनि।
पार्टी ठुलो बनाउने हो भनेर भने होइन, सत्ता मोहमा चाहिँ नि निर्लिप्त भएर लागिरहेका छ, राल चुहाइरहेको छ भनेर मान्छे दुनियाँले टिप्पणी गर्यो भने त्यो टिप्पणी राम्रो हुँदैन भनेर हामीले बारम्बार भनेका छौँ।
अनि किन बिचमा प्याच्च बोलेको माधव कुमार नेपालले म प्रधानमन्त्री हुँदैछु भनेर एक थरी मान्छेलाई भतभते पेट पोलिरहेको छ भनेर किन बोलेको त सार्वजनिक कार्यक्रममा?
के बोल्नुभयो?
त्यो केपीओलाई लक्षित हो कि झलनाथ खनाललाई लक्षित हो? यो चाहिँ भनिदिनु पर्यो, आज भन्नै पर्छ।
भन्नै पर्छ त्यो मलाई नै थाहा छैन। हेर्नुहोस्, भन्नुपर्ने खालको कुरो थाहा नभए मान्छेले प्याच अनि फेरि चाहिँ प्याच कसरी भन्नु त मैले फेरि यस्ता खालको कुरो, जटिल खालको कुरा सोध्नु भएको छ होइन।
यत्तिका दिन पदाधिकारी बैठक बस्यो, सोध्नु भएन।
अनि अब यो जटिल खालको कुराहरू चाहिँ मलाई त के लाग्छ भनेर भन्दाखेरि उहाँले जुन प्रसङ्गमा भन्नुभएको भए पनि होइन, त्यो तपाईँले उहाँहरू
लक्षित कसलाई हो? केपी ओलीप्रति या झलनाथ खनाल?
दुइटैले आफूप्रति लक्षित भनेर के चाहिँ पछि अभिव्यक्ति दिनुभएको छ
हो, दुवै पक्षले विज्ञप्ति निकाल्नु भएको छ, कसैले कसैले त्यो खालको आक्रोश पोख्नु भएको छ।
होइन। होइन, त्यो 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 लक्षित त्यो भनेपछि चाहिँ नि होइन, एउटा अभिव्यक्तिले दुईटा ढल्ने गरेर अभिव्यक्ति दिन सक्ने त्यो कला पनि त चानेचुने कला होइन नि त।
लक्षित तपाईँलाई थाहा छ, तपाईँले भनिदिनु पर्यो आज।
त्यसो भएको हुनाले त्यो हुनै नसक्ने खालका कुराहरूका सन्दर्भमा मान्छेले जे खालको सपनाहरू देखे र सपना देखेको सन्दर्भमा माधव नेपाललाई जोडिसकिसके पछाडि त्यो प्रतिको मेरो कुनै लगाव छैन है। लगाव नहुँदा नहुँदै, लगाव नहुँदा नहुँदै होइन, लगाव नहुँदा नहुँदै मेरा नाम लिएर मान्छेहरू यसरी भती उनीहरूका चाहिँ पेट पोलेको छ कि पोले पोलोस् भनेर भनिदिनु भयो, उहाँको शैली हो क्या त्यो।
त्यो पनि भन्ने फेरि, त्यो पनि भन्ने फेरि माधव कुमार नेपाल दुई नाउमा खुट्टा हालिसकेपछि च्याप्पै चिप्लिन बेर छैन नि फेरि।
त्यो त हो नि। त्यसैले त दुईटा नाउँमा खुट्टा हाल्नै हुन्न।
किन त्यसो गरेर तपाईँहरूले?
अहिले त्यसै हामी प्रष्ट छौँ,
तपाईँको पार्टी अध्यक्ष कहिले बुढानीलकण्ठ, कहिले बालुवाटार।
हामी पहिला प्रष्ट छौँ, किनभने जुन उद्देश्यका साथ चाहिँ हिजो लोक वाम गठबन्धन बनाएको थियो नि, देउवाजी बुढा नीलकण्ठमा त सुतेर 7 बजी 8 बजीसम्म कति बजी सुतेर बस्दाखेरि पनि माधव नेपालले गएर तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेकै हो।
होइन, प्रतिगमन दुईपल्टको प्रतिगमन विरोधी सडक आन्दोलनमा चाहिँ नि देउवाजीलाई उहाँले ल्याउनु भएकै हो। त्यस पछाडि प्रधानमन्त्री बनाउनुको निम्ति उहाँले पनि त्यो बेला किस्तीको कुरा आउँछ नि सुनिलजी, होइन, किस्तीको
तर माधव कुमार नेपालभन्दा अगाडि त शेरबहादुर देउवाले रवि लामिछानेलाई प्रस्ताव गरेर छ नि त।
यसपालि राजनीतिमा हेर्नुहोस् नि, गजब गजबको खेलहरू हुन्छ क्या। त्यो अघिल्लो दिन बेलुकाको कुरा हो तपाईँले भन्नुभयो होइन, त्यो त पुरानो भइसकेको थियो।
ओ
भोलि बिहान भोलिपल्ट बिहान होइन स्वयं शेरबहादुरजीको चाहिँ पत्नी आर्जुजी होइन, रमेश लेखकजी, उहाँहरू पनि गएर के अरे चाहिँ फेरि प्रस्ताव राखिहाल्नु भयो नि त, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर।
अहिले सम्भावना चाहिँ टर्यो, त्यो अस्तिको प्रयास विफल भयो।
सम्भावना यो 10 सिट नि, 10 सिटका हाम्रो अहिले जादुमय यसको चाहिँ नि मतलब यसको ट्रिकी खालको चाहिँ यसको चाहिँ भूमिका छ क्या होइन।
म त लोकेन्द्र बहादुर र सूर्यबहादुर भन्छु आजभोलि माधव नेपाल र प्रचण्डहरूलाई
त्यो नामै लिएर त त्यसो नभन्नुहोस् है, होइन, त्यसो नभन्नुहोस् नामै लिएर त, तर त्यति बेलाको सांसद म पनि हुँ होइन।
प्रवृत्ति। ओ
दुईपल्ट गजबसँग खाइदिया हुन् उनीहरूले,
प्रचण्डले पनि त गजब खाइरहेछन् नि अहिले, यता घुम्छन् उता घुम्छन् उता जान्छन्।
खाइरहेछन्।
अनि
उनलाई त यो गर्नमा गौरवै छ होइन, यो अरूलाई हुन्छ कि हुँदैन मलाई थाहा छैन। स्वयं
माधव नेपालले पनि त्यो खालको बाटो तय गर्न खोज्दैछन्।
चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ यो गौरव लागिरहेको छ। हेर्नुहोस्,
उहाँ त उथल पुथल।
शेरबहादुरजीसँग छोडेर बालकोट पुग्दाखेरि पनि त्यसलाई चाहिँ उथल पुथल तपाईँले भन्नुभएकै भाषामा यो प्रचण्ड भन्ने मान्छे यस्तै हो, बाँचुन्जेल यसले उथल पुथल गरिरहन्छ भनेर भन्नुहुन्छ, बडो हँसी मजाकसँग भन्नुहुन्छ, दुनियाँले पत्याइदिन्छ।
अनि तिनै प्रचण्डको पछि लाएर तपाईँहरू लुरु लुरु हिँड्नुहुन्छ।
हामी त्यस्तो होइन, हामी त्यो कुनै हालतमा होइन, लुरुलुरुको कुरा हुँदै होइन,
अस्ति के गरे? अस्ति ओली प्रचण्डको सरकार बन्दाखेरि माधव नेपाललाई पत्तो थियो, पछि गएर सोधेको, अनि किन हिँडे?
थिएन। किन हिँड्या भन्दा नि हामीले विद्रोह किन गरे हिजो?
यही प्रचण्डहरूको पछि लाग्न लागि के को लागि त?
होइन होइन होइन, केपी कमरेडको दादागिरीको विरुद्धमा हामीले विद्रोह गरेका थियौँ, उहाँको घमण्डका विरुद्धमा विद्रोह गरेका थियौँ, उहाँका दक्षिणपन्थी प्रवृत्तिहरूका विरुद्धमा गरेका थियौँ, उहाँका अवसरवादी चरित्रका विरुद्धमा गरेका थियौँ, उहाँले चाहिँ अर्कालाई गन्दै नगर्ने उहाँको हम्बडा शैलीका विरुद्धमा हामीले गरेका थियौँ। उहाँ भनेको त भन्दाखेरि कमरेड केपी ओली, कमरेड बा क्या भने केपी ओली होइन, त्यस्तो चाहिँ के भने धरहराको उचाइमा रहेको केपी ओली, सगरमाथाको उचाइमा रहेको केपी ओली, कसैलाई देख्नै नसक्ने केपी ओली, अर्काको नाम लियो, खास गरिकन माधव नेपालको नाम लियो भनेदेखि चाहिँ मुख कुला गर्नुपर्छ भनेर भन्ने केपी ओली कमरेड माधव कुमार नेपाललाई बिरामी भएको अवसर छोपेर होइन शीघ्र स्वास्थ्य लाभको कामना गर्ने बहानामा उहाँकै घरमा आउनुभयो, माधवजी अब हामी मिलेर जाउँ।
बा केपी भा कुला गर्नुपर्छ। त्यति भएपछि माधव नेपाललाई पुग्दछ फेरि।
पुग्ने भयो नि त नि, के अब पुग्दैन त्यस्तो कुरा। हामीले बनाएको पार्टी, हामीले बनाएको पार्टी, हामीले बनाएको पार्टी, रगत पसिना चुहेको पार्टी, हाम्रा बैंसहरू भरभराउँदा आफ्ना सम्पूर्ण बैंसहरू नेकपा एमाले निर्माण गर्नलाई खर्च गरेका छौँ हामीले।
भित्तामा पुर्याइसकेका थिए, भित्तामा पुर्याइसकेका थिए।
आज चाहिँ 6743वटा वार्डमा नेकपा एमाले यसै पुग्थ्यो, हामीलाई लागेको भए। त्यस्तो पार्टी छोडेर हिँड्नु पऱ्यो नि त हामीलाई। हामीलाई पीडा छैन, हामीलाई पीडा कसका कारणले गर्दा त्यो पीडा भयो भन्दाखेरि कमरेड केपी ओलीको कारण।
केपी ओलीको पालाले कारणले पालाले
तिनै केपी ओली कारण, केपी ओली, कमरेड केपी ओली, श्रद्धेय केपी ओली हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडलाई भेट्न आउनुभयो र दुईजनाको बिचमा भएको हिजोको जुङ्गाको लडाइँ भनेका मान्छेले थिए कसैले भनेर भने, कसैले इगोका कुरा गरेका थिए भनेर भने, त्यो इगो समाप्त भयो। आजदेखि आइस ब्रेक भयो, बरफको ढुङ्गा, बरफको ढिक्का आजदेखि फुट्यो भनेर मान्छेलाई एक प्रकारको हौसला आएको थियो नि त। त्यो किन हौसला आएको भनेर भन्दा उहाँहरूको बिचमा सौहार्द्रता बढ्ने कुराले, उहाँहरू त्यसरी चाहिँ सँगसँगै जाने खालको कुराले नेपाली वामपन्थी आन्दोलनलाई फाइदा हुने, वामपन्थीहरूको वर्चस्वपूर्ण चाहिँ सरकार बन्ने, त्यो सरकारले जनचासो र जनसरकारका मुद्दाहरूलाई, जनपक्षीय मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने, समाजवाद उन्मुख अर्थतन्त्र र समाजवाद उन्मुख बाटोमा हामी हिँड्ने जुन किसिमको चाहिँ बाटो तय गरेका छौँ, संविधानले देखाएको छ। स्वाभाविक रूपले हामी कम्युनिस्टहरूको लागि नेकपा एकीकृत समाजवादी मात्र होइन, नेकपा माओवादी केन्द्र र नेकपा एमाले समेतलाई पनि समाजवादमा पुग्नका निम्ति हामीले चाहिँ आधारहरू तय गर्नका लागि सरकार महत्त्वपूर्ण औजार हुन सक्थ्यो। त्यसकारणले गर्दाखेरि त्यो चाहिँ गौरवबोधले गर्दा, त्यो जिम्मेवारी बोधले गर्दा यद्यपि प्रचण्डजीको उथलपुथल त्यो अस्वाभाविक भए पनि होइन, त्यो उथलपुथल अस्वाभाविक भए पनि हामीले वाम वर्चस्वको एउटा नयाँ सहमति र सहकार्य सुरुवात भएको भएर हामीले त्यसलाई समर्थन गर्न पुगेका हौँ।
जथारथ जे भन्दै पनि हुने।
होइन, बुझ्नेले त होइन
तपाईँ जस्तो मान्छेले यसो भनेपछि आम मानिसले कसरी बुझ्ने?
बुझ्नेले कुरा नबुझ, सुन्नुहोस् बुझ्नेले कुरा नबुझेपछि यो मन मेरो रुने नै भयो, दुख्ने नै भयो भने जस्तो नि तपाईँले त्यसरी भन्नु मिलेन नि मलाई होइन।
धेरै सचेत छन् मान्छेहरू आजभोलि।
हाम्रो वास्तविकता के हो, 10 सिट हुनेले प्रधानमन्त्री खानका निम्ति चाहिने हुरुक्कै भयो भनेर दौडेर हामीलाई त्यस्तो नै आरोप लगाउनुहुन्छ भने
अस्ति बुढा नीलकण्ठको प्रयास असफल भएको हो।
अब
ओली प्रचण्डले पार्टी फुटाइदिने अध्यादेश ल्याउने तयारी गरेपछि तपाईँहरू पछाडि परेको हो।
त्यो अझ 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 बाँकी छैन र सुनिलजी, त्यो खालको परिस्थिति उहाँहरूले
त्यसकारण त माधव नेपालको बोली परिवर्तन भयो।
अर्काको पार्टी फुटाउने कुरालाई बहादुरी देख्नु हुनेहरूले होइन, दुईजना मिलेर पार्टी फुटायो भनेर हामीले बुझेको होइन। होइन प्रचण्डजी मैले फुटाइदिएको भन्नुहुन्छ, होइन होइन केपीजी मैले फुटाइदिएको भन्नुहुन्छ, त्यो कुरालाई बहादुरी ठान्नु होइन।
सार्वजनिक कार्यक्रम बोलिसके, उपेन्द्रको हालत जस्तै माधव नेपाललाई बनाइन्छौँ भनिसकेका छन्।
त्यो कुरालाई त्यो कुरालाई चाहिँ बहादुरी देख्नु भएको छ। त्यो बहादुरी अहिले पनि त्यो चाहिँ उहाँहरू बड्डा होइन एकदमै खेलाडी हो होइन, उहाँहरू चाहिँ अनुभव सिद्ध उहाँहरूको चाहिँ तरिकाहरू छन्। त्यस कारणले गर्दा त्यो सम्भावना अझै पनि टरेको छैन। हेर्नुहोस् जहाँसम्म चाहिँ
अझै पनि सम्भावना टरेको छैन।
बुढा किनभने उहाँहरूको उद्योगै त्यही हो।
बुढा नीलकण्ठ बैठकको अझै पनि ताप बाँकी छ।
अहिले उहाँको उद्योग त्यही हो सुनिलजी, तपाईँले बुझ्नुहोस्। यो सरकार टिकाउनका निम्ति अर्काको पार्टी फुटाएर हुन्छ भनेदेखि पार्टी फुटाएर चाहिँ त्यसलाई चाहिँ गर्ने फुटाइदिइसके होइन, त्यो पार्टी सँगसँगै होइन यो सँगसँगै चाहिँ चाउरी पिरती कायम राखेरै जाने खालको कुरा चाहिँ अझै चाहिँ आवश्यकता छ भनेर भनेदेखि दुईवटा पार्टीसँग उस्तै परि आउँदाखेरि चाहिँ त्यो चमत्कारिक शैलीमा 75 जेठ 3 गते जसरी पार्टी एकता भएको थियो त्यस्तै ढङ्गले भइदिने होइन।
फुटाइदिइसके, अशोक राईले अर्को पार्टी बनाइसके।
हाम्रो पार्टीको केही सांसदहरूलाई लगेर चाहिँ केपी ओलीजीले पार्टी एकीकरण भनेर भन्दा पनि केही सांसदहरूलाई लगेर त्यो नम्बर अफ चाहिँ भनौँ न टोटल नम्बर चाहिँ उहाँको नेपाली काङ्ग्रेसभन्दा बढी बनाउने, यो अनेक खालका प्रपञ्चहरू यहाँनिर चाहिँ भइरहेका छन्, त्यस्ता खालका अनेक खालका कुराहरू भइरहेका छन् भन्ने आउँछ। त्यसैले हामी सचेत पनि छौँ, हामी सचेत छौँ कुन कुन मान्छेहरू
तपाईँहरूकै पार्टीमा 6 जनाले पार्टी फुटाउनको लागि तयारी गरिसकेका छन्।
छन्। तपाईँलाई थाहा छ त्यो कुरा?
हल्ला व्यापक छ बजारमा।
को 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 हुन् त भन्नु त? नभन्नुहोस् अहिले, राम्रो हुँदैन, किनभने जम्मा जम्मी 10 जना हो होइन, 10 जनामा माधव पक्का हुँदै होइनन् होइन।
भनिदिउँ,
त्यस पछाडि ए
माधव होइनन्, मेटमणि चौधरी होइनन्, राजेन्द्र पाण्डे होइनन्, अरू त के हो के हो।
हजुर होइन, अब त्यतापट्टि नजाउँ हामी, कसका बारेमा के खालको नगरौँ, त्यो सम्भव पनि छैन, त्यसरी जाँदा पनि जाँदैनन्। हाम्रा मान्छेहरूका बारेमा अनेक खालका टिप्पणी गरिएका मात्रै कुरा हुन्। एउटा कुरा चाहिँ के भने प्रयत्न त राजनीतिमा त्यो गर्ने भयो गर्नेले होइन, जस्तो केपी कमरेडले के उहाँको चाहिँ स्ट्राटेजी छ अरे भन्ने म सुन्छु भनेर भने पार्टी ढक्कै नेकपा एकीकृत समाजवादी र नेकपा एमालेलाई मिलाउने खालको कुरा भन्दा पनि त्यसका सांसदहरूलाई पहिला ल्याउने, त्यसका प्रभावशाली नेताहरूलाई ल्याउन खोज्ने र चाहिँ अनेक ढङ्गले प्रलोभन देखाउन कोसिस गर्ने, यी खालको प्रयत्नबाट पनि भएन भनेर भन्ने मात्रै त्यो अरू अरू किसिमको विधिमा जाने भन्ने उहाँको सोचाइ छ अरे भनेर भन्ने सुनिन्छ। तर उहाँलाई पनि
झलनाथ खनाललाई पार्टी अध्यक्ष बनाउने यो महाधिवेशनबाट पार्टी एकताको लागि खनाल सधैँ नै लोयल हुन्। त्यसपछि पार्टी एकता गर्ने माधव नेपाललाई पन्छाउने ओली प्रचण्डको तयारी।
भन्छौँ नि, आहा
त्यसपछि 84मा ओली प्रचण्ड झलनाथ मिल्ने, दुईटा ल्याउने, सरकार चलाउने,
चलाउने सुनिलजीले रोड म्यापै बताइदिनु भयो।
त्यही छ बजारमा चर्चा।
त्यसो भए हामी के गर्दैछौँ भनेर भन्दाखेरि म
तपाईँ कतापट्टि लाग्ने, माधव नेपाल कि झलनाथतिर?
अब ती दुइटै नेताहरूलाई विभाजन गर्ने जुन खालको प्रवृत्तिको विरुद्धमा उभिन पर्ने एउटा देशभक्त चाहिँ कम्युनिस्ट कार्यकर्ताको नाताले म त्यो कुरामा उभिन्छु भनेको मतलब उहाँहरूको युनिटीका निम्ति म जोड्छु। यदि त्यस्तो हो भने पनि तथा
झलनाथले पार्टी अध्यक्षको लागि प्रयास गर्छु यो महाधिवेशनमा भनिसक्नु भएको छ नि।
उहाँले त्यो भन्नुभए पनि हामी अन्तिमसम्म चाहिँ प्रयास गर्छौँ, सहमतिको नै चाहिँ नेतृत्व चयन गर्ने प्रयत्न गर्छौँ, युनिटी पार्टी युनिटीको हामी चयन गर्छौँ र यो कङ्ग्रेस हाम्रो चाहिँ दशौँ राष्ट्रिय महाधिवेशन चाहिँ पार्टी एकताको महाधिवेशन हुनेछ भनेर हिजो मात्रै उहाँले पत्रकार सम्मेलनमा बोल्नुभएको छ। त्यस कारणले तपाईँले भनेको कुरा चाहिँ त्यो होइन। हेर्नुहोस्, उहाँले चाहिँ मतलब यदि उहाँले चाहनु भएर पनि, होइन, केपी ओलीजीले चाहनु भएन भने के हुन्छ होइन? केपी ओलीजीको लागि
केपी ओलीलाई त माधव नेपाललाई पन्छाउनु छ।
पन्छाइसक्नु भएको छ,
माधव नेपाललाई राजनीतिको मूलधाराबाट भित्तामा पुर्याउनु छ।
त्यसो गरेर पनि उहाँको बहादुरी हुँदैन। उहाँको बहादुरी चाहिँ त्यति बेला हुन्छ अथवा मिसन 84 भनेर पुरा गर्ने हो भनेदेखि चाहिँ उहाँ र माधव नेपाल एकै ठाउँमा हुनुपर्छ।
अनि मात्र उहाँको बहादुरी देखिन्छ र त्यो चाहिँ दुनियाँले पनि पत्याइदिन्छन्।
प्रचण्ड त पुगिसके, केपी ओलीको काँधमा गएर थचक्कै बसिसके।
त्यो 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 गरेर किन प्रचण्डको चाहिँ अहिले उहाँले, म त के भन्छु भनेर भनेदेखि उहाँले चाहिँ त्यो लोकवाम गठबन्धनको जुन नेता हुन पाउनु भएको थियो, किनभनेदेखि पुस 10 गते नै, अघिल्लो सालकै पुस 10 गते उहाँ बालकोट पुगेर हात हल्लाइसक्नु भएको हो नि। त्यो परिस्थितिबाट चाहिँ उहाँ एक महिनामा चाहिँ त्यो चाउरी पिरती टुटेर फेरि चाहिँ मतलब चाहिँ
चाउरी पिरती टुट्यो।
टुटेर फर्किसकेपछि फेरि तेस्रो पटक चाहिँ यो खालको कुरा गर्नुहुन्थ्यो, उहाँले नगरे भए हुन्थ्यो हामीलाई लागेको कुरा।
चाउरी पिरती।
तर लागेको कुरामा चाहिँ उहाँले कसरी हामीलाई सम्झाउनु भयो त भनेर भन्दा हामी पनि कन्भिन्स भयौँ भनेर भन्दाखेरि अर्थमन्त्रीले कामै गर्न नदिने होइन, अर्कोले के गर्ने अर्कोले के गर्ने, एकदमै पुरै चाहिँ उहाँ
प्रचण्डको बठ्याइ तपाईँहरू अझैसम्म बुझ्न सक्नुहुन्न है,
त्यो नसके हो कि।
कस्तो खालको राजनीति गर्नुहुन्छ। त्यो पनि माधव नेपाल जस्ता, झलनाथ जस्ता यति लामो समय कम्युनिस्ट पार्टीको नेतृत्व गरेर आएका मान्छेहरू प्रचण्डसँग
सबैले सबैलाई बुझेका छन् सुनिलजी, वास्तवमा नबुझेको जस्तो खालको, किनभने परिणाम नआउँदाखेरिसम्म त्यस्तै हुन्छ। माधव नेपालले प्रचण्डलाई नपढेको कुरा पनि होइन, प्रचण्डले माधव नेपाललाई नपढेको कुरा पनि होइन, प्रचण्ड र माधव नेपाललाई केपीले नपढे पनि होइन, प्रचण्ड माधवले केपीलाई नपढेको पनि होइन।
यो दलको यो सत्ताको स्वार्थ मिलुन्जेलसम्म यो स्वाभाविक हो।
अब कुरा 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 के हो भनेर भने होइन, सत्ताको स्वार्थभन्दा अगाडि म कुरा गर्न चाहन्छु, किनभने उहाँले जुन तरिकाले जेसुकै लक्ष्यका साथ सत्ताकै स्वार्थका लागि भए पनि त नेकपा बनाउनु भएको थियो नि, नेकपा बनाउनु भएको थियो नि होइन, नेकपा बनाउनु भएको थियो नि, त्यो ऐतिहासिक काम गर्नुभएको थियो होइन, दुनियाँले त्यसलाई चाहिँ राम्रो मानिदिएका थिए।
सत्ता स्वार्थ, त्यो पनि सत्ता स्वार्थ थियो।
एवं इभन कस्तो भन्दाखेरि कङ्ग्रेस जो प्रतिपक्षमा थियो उसले पनि एउटा लोयल अपोजिसनको हिसाबले चाहिँ म 5 वर्ष काम गर्छु अथवा तपाईँहरू काम गर्नुहोस्, तपाईँहरू त्यसरी जानुहोस् भनेर चाहिँ त्यो खालको परिस्थिति भइसकेको छ।
अब माधव नेपाल चुपचाप बस्दैको भए त्यो नेकपा के हुन्थ्यो र? सग्लै हुन्थ्यो नि।
हो, अन्य त्यहाँभित्रका अन्य अत्याचार सहेर बसेको भए, विद्रोह नगरेको भए होइन, दम्बी घमण्डीहरूको चाहिँ यातना सहेर बस्न परेको भए अथवा सहन सकेको भए त्यो राम्रै हुन्थ्यो होला।
आज त सत्तामा लगेर पेलिरहेछन्। आज कुनै छलफल गर्छन् माधव नेपाललाई बोलाएर? अस्ति नीति तथा कार्यक्रममा बोलाएर छलफल गरे।
अहिले त गर्छ होइन, त्यो गरेनन्। त्यो त हेर्नुहोस् न, केपी ओलीजीलाई त गरेर हिँड्छ, हामीलाई के गर्नु अब,
बस्यो मुलुक भनेर प्रचण्ड, अहिले प्रचण्ड सत्ता छ अहिले।
रमाइलो छ नि होइन आजलाई होइन होइन, कहिले कहिले त्यस्तो देख्नुहुन्छ, 2 दिन प्रचण्डको सत्ता जस्तो देख्नुहुन्छ, 15 दिन जस्तो चाहिँ केपी ओलीको सत्ता देख्नुहुन्छ, अनि 17औँ दिनमा फेरि चाहिँ त्यहाँ वर्षमान पुन्जीको सत्ता देख्नुहुन्छ।
त्यसो भए हामी देख्दा चाहिँ ओली सत्ता ठान्छौँ।
त्यस्तो हो,
अब केपी ओलीले चाहिँ बजेटमा वर्षमानको सत्ता देखेछ। अब प्रचण्ड के भन्छन् भन्दाखेरि मैले यो राख्नु भएको थियो बजेटमा, अब वर्षमानले राखेनछन् रे। यसरी मुलुक चल्छ?
चल्दैन।
यो के गर्न खोजेका यिनीहरूले?
यो अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति हो। त्यो गरेको भए पनि गैर जिम्मेवार अभिव्यक्ति हो
भनिसके दुवै पक्षले, प्रधानमन्त्रीले भने, केपी ओलीले भने, माधव नेपाललाई त मतलबै छैन बजेटको।
होइन, भनिसके लाज लाग्नुपर्ने हो उहाँहरूलाई लाज लाग्नु। अब यो कुराले यदि यसैमा अडिएर बस्ने हो भनेदेखि सदनको हालत के हुन्छ?
अनि देखिरहेको छ।
अब हामी त क्रिटिकली पेस हुने नै थियौँ, हामी भइरहेकै छौँ होइन। हामी चाहिँ के भने होइन, हाम्रै कारणले गर्दा
तपाईँकै जिल्लाका नेता राजेन्द्र पाण्डेलाई उपप्रधान तथा मन्त्री नपाएको झोक उहाँले फेरिरहनु भएको छ नि।
त्यो उहाँलाई नै सोध्नु होला। म त एउटै जिल्ला परेँ, फेरि मभन्दा सिनियर मेरो दाजु जस्तो मान्छे होइन, उनको टिप्पणीमा गर्नु मैले मिल्दैन होइन।
उहाँ सत्ताभित्रको प्रतिपक्ष,
उनीहरूलाई सोध्नुहोस् त्यो कुरा,
तपाईँले के लाग्छ यो कुरा? उहाँको जुन खालको सत्ताभित्रको प्रतिपक्षको भूमिका, हरेक कुरामा असन्तुष्टि उहाँको
त्यो मिल्दैन।
गरिरहनु भएको छ।
अब त्यो के अरे पार्टीमा हाम्रो छलफल पनि भएको छैन कुनै पनि ठाउँमा। उहाँले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ र जे खालको अभिव्यक्तिहरू आइरहेका छन्, अब त्यो अलिकति अभिव्यक्ति उहाँ कसै कसैलाई त्यो रमाइ कसै कसैका लागि नि त्यस्ता अभिव्यक्ति दिन सुहाउँछ क्या। प्रचण्डका लागि म उथल पुथल गरिदिन्छु भन्नलाई पनि सुहाउँछ, राजेन्द्रजीलाई पनि सुहाउँछ, केपीजीलाई पनि चाहिँ नि अहिले सुहाइरहेकै छ, कसै कसैलाई सुहाउँछ त्यस्तो
भनेपछि तपाईँहरूको पार्टीमा चाहिँ राजेन्द्र पाण्डेलाई जे भने पनि सुहाउँछ।
होइन। अब उहाँले
देख्नु भएको छ नि, उहाँले सुरुदेखि नै उहाँ विपक्षीको भूमिकामा हुनुहुन्छ।
होइन, तपाईँको कार्यक्रममा पनि उहाँ आएर बोल्नु भएको जस्तो लाग्छ मलाई होइन।
हो।
तपाईँले यही प्रश्न गर्नु हो, अरू बेलामा पनि अरूले पनि प्रश्न गरिरहेका छन् होइन, र उहाँले त्यो कुरालाई ठिकै हो भनेर भनिराख्नु भएको छ भनेर भने स्वाभाविक रूपले हाम्रो पार्टीको छलफलको विषय चाहिँ त्यो बनाएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ
भनेपछि माधव नेपालले नेतृत्व गरेको पार्टी चेन अफ कमान्डमा छैन, राष्ट्रिय पार्टी पनि छैन, चेन अफ कमान्डमा पनि छैन।
होइन तपाईँले त दिइहाल्नुभयो, ठुलै दनक दिनुभयो। हेर्नुहोस्, यो त यो चेन अफ कमान्डमा पनि नभएको हो भनेदेखि त त्यो त मलाई थाहा भएन, म पनि त्यो पार्टीको उपमहासचिव हुँ होइन। बेसरी चेन अफ कमान्डमा छ भन्ने कुरा चाहिँ आज 12:30 बजी नै पार्टीको 85औँ सचिवालयको 85औँ बैठक बस्दैछ आजै।
आजै
होइन। आज हामी पुरै महाधिवेशन केन्द्रित चाहिँ धेरै कुराहरू गर्छौँ हामी त्यहाँ।
भन्न चाहिँ मान्छे के भन्छन् भने ओलीले दपेटेका मान्छेहरूको असन्तुष्टहरूको समूह भन्छन्
हेर्दा त्यस्तो पनि मान्छे कसैलाई लाग्यो होला हेर्नुहोस्, किनभने त्यहाँ सहन सकिएन होइन र विद्रोह गरियो होइन।
लाग्छ।
स्वाभिमान भएका मान्छेहरू, मैले किन विद्रोह गरेँ त भनौँ न, मैले किन विद्रोह गरेँ भने जम्मा जम्मी चाहिँ मसँग कसै कुनै नेतासँग पनि नराम्रो त्यस्तो खालको थिएन,
तपाईँले चाहिँ किन छोड्नुभयो साथी? मन्त्री पनि बनाएकै थिए, टिकट मागेको भए धादिङबाट उठ्न दिन्थे, टिकटै दिइहाल्थे, समानुपातिकमा राखिहाल्थे, राष्ट्रिय सभामा लगिहाल्थे, किन तपाईँ छोड्नुभयो?
दिन्थे सबै कुरा, सबै कुरा हुन्थ्यो, सबै कुरा हुन्थ्यो। तर त्यो चाहिँ के भने त्यसैले त मेरो स्वाभिमानले के दिएन भनेर भन्दाखेरि नौ राष्ट्रिय महाधिवेशनले दिएको जो म्यान्डेट हो, म्यान्डेटमा म चुनाव जित्ने होइन, माधव नेपाल चुनाव हार्ने, अनि केपी ओली चुनाव जित्ने होइन, राजेन्द्र पाण्डे अथवा अरू केही चाहिने हाम्रा तर्फबाट उठेका साथीहरू हार्ने, यस्तो खालको परिस्थिति हुँदाहुँदै पनि हामीले के गर्यौँ भनेर भने अब नेतृत्व निर्माण पनि बहुमत र अल्पमतकै आधारमा हुने हो, अथवा चाहिँ धेरै भोट ल्याउनेले जित्ने हो, नेतृत्व लिने हो, थोरै भोट ल्याउनु बेस जेसैको कारणले भए पनि थोरै भोट ल्याउने चाहिँ अब प्रतिपक्षमा बस्ने हो अथवा होइन अल्पमतमा बस्ने हो। अब हामीले बुझेको चाहिँ अहिलेसम्म चाहिँ अभ्यास गर्दै आएको कुरा चाहिँ स्वयं केपी कमरेड पनि 20औं 25औं वर्षसम्म चाहिँ प्रतिपक्षमा बस्नुपर्दा अथवा अल्पमतमा बस्नुपर्दा पनि त्यहाँनिर चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन त्यो के भन्छ बहुमत र अल्पमत भन्छौँ नि हामी, मेजोरिटी र माइनोरिटी होइन होइन सुन्नुहोस् न, सुन्नुहोस् न, मेजोरिटी हो।
पार्टीभित्रको प्रतिपक्ष केपी ओली कति समय बसे, माधव नेपाल कति समय सत्तामा बसे पार्टीको?
त्यो बेला के थियो भन्दाखेरि माधव नेपालको मेजोरिटी हुँदाखेरि केपी ओलीलाई माया गर्नुभयो, केपी ओलीले के गर्नुभयो भनेर भन्दाखेरि माधव नेपालको मेजोरिटीलाई सम्मान गर्नुभयो होइन।
अनि
तर केपी ओली जति बेला चाहिँ नि पार्टी अध्यक्ष भएर आउनुभयो त्यस पछाडि चाहिँ मेजोरिटी र माइनोरिटीको बिचको बहुमत र अल्पमतको बिचको जुन सप्रेम सद्भाव हुनुपर्ने हो त्यो समाप्त भयो।
तर हामी काहीँ सुन्थ्यौँ माधव नेपाल महासचिव हुँदाखेरि केपी ओलीलाई कुर्सी समेत नदिएको भनेर हामी एमालेकै साथीभाइले भनेका सुन्छौँ नि।
समाप्त भइसके पछाडि त्यो आरोप मात्रै हो, आरोप मात्रै हो। उहाँले प्रतिपक्षीको सम्मानित नेताको हिसाबले
केपी ओली आएपछि कुर्सी झिक्दिने माधव नेपालले त्यो सम्म गऱ्यो भनेर हामी नि सुन्छौँ त नि।
त्यो कसै कसैले त्यो यो होइन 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 यो नेताले त्यति त्यो हदसम्म त गर्दैन हेर्नुहोस् होइन।
बाँकी कसैले कसैलाई राखिरहेको छैनन्। अनि
केपी ओलीले माधवलाई र माधवले केपी ओलीलाई पनि गर्दैनन्। त्यहाँ चाहिँ नि कहिले कहिले कुर्सी मिलाइदिनेहरूले चाहिँ गडबड गर्छन् क्या, त्यो मिलाउनेहरू हुन्छ नि मञ्चतिर राख्दा आदि इत्यादि गर्दा त्यस्तो खालको चाहिँ काहीँ त्यो प्राविधिक हिसाबले त्यस्तो भए म जान्दिनँ।
सिकाउनले सिकायो होला नि त। केपी ओली आएपछि
तर चाहिँ कुरा के हो भने हामीले त्यहाँनिर चाहिँ हामीले त्यो खालको प्रेम पाउन सकेनौँ, सद्भाव पाउन सकेनौँ, माया पाउन सकेनौँ, त्यो अभिभावकत्व पाउन सकेनौँ।
अनि हामीले सुनेका टुक्काहरू
नपाइसके पछाडि चाहिँ नि हामीले किन कम्युनिस्ट भएको भन्दाखेरि स्वाभिमानका लागि होइन। त्यस कारणले गर्दा हाम्रो स्वाभिमान चाहिँ समाप्त पारेर तपाईँले अघि भनेका चिजहरू पाउनका निम्ति त्यहाँनिर दास समान भएर बस्न चाहेनौँ, त्यस कारणले विद्रोह गरे हो।
अब एमालेमा फर्किने कि सिपी मैनाली भएर बस्ने?
ओहो, दुईवटा कुरा चाहिँ फेरि चाहिँ जोरदार तपाईँले चाहिँ दरिलो प्रश्न गर्नुभयो हेर्नुहोस्। सिपी भएर बस्नु पनि हुँदैन, बिना शर्त एमाले पनि फर्किनुहुन्न।
के शर्त चाहिँ?
शर्त चाहिँ के हो भने हामीले 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्ने। अहिले हामी 1,50,000 सङ्गठित सदस्यको प्रतिनिधि 2,000 जति जम्मा गरेर होइन प्रतिनिधिलाई ल्याएर होइन 1,50,000 सुनिलजी कस्तो कुरा गर्नु, हाम्रो साधारण सदस्य मात्रै कुरा गर्नुहुन्छ 2 लाख छ।
1 लाख सङ्गठित प्रतिनिधि तपाईँहरूको छन् र?
यसो गर्दाखेरि हामीसँग दुईवटा सङ्गठित सदस्य र साधारण सदस्य गरिकन चाहिँ पार्टी सदस्य भन्छौँ हामी, गरिकन चाहिँ हामीसँग 3 लाख छ अहिले।
त्यो भोटै नहाल्ने पार्टी सदस्य बोकेर के पार्टी बनाउनु?
ओहो, त्यो पनि तपाईँले त्यही हामीले थ्रेसहोल्ड कटाउन नसकेको कुरालाई चाहिँ लिनुभयो होइन, र पार्टीले राष्ट्रिय पार्टी हुन नसकेको कुरालाई लिनुभयो, त्यस्तो पनि छ। केही एकाध मान्छेले त्यस्तो पनि गरे भन्ने छ होइन। होइन अब त्यो त्यस्तो चाहिँ कुराहरू के कारणले भयो भन्ने खालको कुराको हामी कहाँ निर्मम समीक्षा हामीले गर्छौँ त्यसलाई, र हामीभित्र समीक्षा पनि हुँदैछ। तर चाहिँ के भन्दाखेरि हाम्रो लागि चाहिँ त्यो विडम्बना हो, दुर्भाग्य हो।
अब तपाईँ चाहिँ महाधिवेशनमा कुन पदमा लड्ने? अबको तपाईँको प्रतिस्पर्धा उपमहासचिव हुनुहुन्छ, उपाध्यक्ष कि अध्यक्ष कि महासचिव के हो?
तपाईँ केमा लड्न चाहिँ मलाई चाहिँ सल्लाह दिनुहुन्छ भन्नु त?
योग्यता हेर्दाखेरि त पार्टी अध्यक्षै ठोक्दै हुन्छ नि।
हुँदैन अहिले चाहिँ किन हुँदैन भनेर भन्दा उमेरले मात्रै भएन, उमेरले त भयो, उमेरले त भयो।
यो उमेरमा आइसक्दाखेरि पनि, यो अनुभव प्राप्त गरिसक्दाखेरि पनि, माधव नेपाललाई पटक पटक एमालेदेखि त्यत्रो टेस्ट गर्दाखेरि पनि माधव नेपाल चाहिने के तपाईँहरूको राजनीतिक मानसिकता
अहिले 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 हेर्नु, यो किन म तपाईँलाई एउटा सम्झाउँ म।
भन्नुहोस् त?
कर्ण मदन भण्डारी महासचिव हुनुहुँदाखेरि मभन्दा पनि कान्छो हुनुहुन्थ्यो, धेरै कान्छो हुनुहुन्थ्यो होइन।
अनि हो
अहिलेको उमेरका हिसाबले हेर्दाखेरि जम्मा जम्मी उहाँ चाहिँ त्यति बेला 39 कति वर्षको हुनुहुन्थ्यो भनेर भनिन्थ्यो।
त्यति बेला चाहिँ नि बाहिर नारा के लाग्न थाल्यो भने उहाँ असाध्यै प्रभावशाली वक्ता होइन, उहाँको चाहिँ चाहिँ त्यो करिस्मेटिक जो लिडरसिप छ होइन, त्यो डाइनामिसिटी देखिसके पछाडि चाहिँ नि गतिशीलतालाई देखिसकेपछि होइन, in Nepal Karl Marx lives भनेर भन्ने खालको पनि अमेरिकन
बेलायतबाट अमेरिकाबाट निक्ले न्युजमा आएका थिए, पत्रपत्रिका, विदेशी पत्रपत्रिकाले आर्टिकल लेखेका थिए।
न्युजविकले लेख्नु पर्ने परिस्थिति भएपछि नेपालमा के भयो थाहा छ तपाईँलाई? त्यति बेला दुलोबाट निस्केर नेता हुन पाइँदैन भनेर बाहिर नारा लाग्न थाल्यो कहिले कहिले। त्यसो भइसकेपछि उहाँलाई पीडा भयो। पीडा भइसके पछाडि उहाँ मनमोहनजीको पार्टीमा जानुभयो। मनमोहनजी भनेको त मनमोहनजीलाई भेट्नलाई मनमोहनजीको पार्टीको चाहिँ कार्यालय जानुभयो अथवा मनमोहनजीको निवास जानुभयो। मनमोहनजीलाई भन्नुभयो, मनमोहनजी तपाईँ र हामी मिलौँ, हाम्रो पार्टी नेकपा माले र तपाईँहरूको पार्टी नेकपा मार्क्सवादी मिलौँ, मिलेर के चाहिँ एउटा शक्तिशाली पार्टी बनाउँ र त्यो शक्तिशाली पार्टीको अध्यक्ष तपाईँ बन्नुहोस्, म त्यो पार्टीको कार्यकर्ता बन्छु भनेर भन्नुभयो। सुरुमा मनमोहनजीले पत्याउनु भएन त्यो कुरा चाहिँ, त्यो प्रस्तावलाई पनि स्वीकार गर्नु भएन। पटक पटक उहाँले त्यो कुरा गर्नुभयो। किन भन्ने आफ्नो भएको थियो भनेर भन्दाखेरि मनमोहनजीको त्यो टावरिङ पर्सनालिटी, मनमोहनजीको त्यति बेलाको चाहिँ जुन इन्टरनेसनल चाहिँ त्यसको इन्टिग्रिटीहरू होइन, त्यो जो गरिमा, यी सबै खालको कुरा मदन भण्डारीले आफूसँग नभएको अनुभूति गरे। नभइसकेपछि बुढा प्रौढ नेता र युवा नेताको बेजोड सङ्गमबाट नेकपा एमाले बनाएर लिएर जाने खालको निचोडमा जानुभयो। त्यस कारणले 2047 पौष 22 गतेको घटना हो जस्तो मलाई लाग्छ। मलाई त्यो यदि त्यो मैले सम्झेको कुरा ठिक छ भनेर भने त्यति बेलालाई स्मृतिमा लिएर अहिले पनि हामी हाम्रो लेभलको हाम्रो जस्तो मेरो उमेर समूहको नेताहरू र माधव नेपाल झलनाथ खनालको उमेर समूहको नेताहरूको बिचमा फेरि पनि हाम्रो पार्टी बलियो बनाउने हो भने, नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा एकीकृत गरेर लिएर जाने खालको कुरा हो भनेदेखि त्यो कम्बिनेसन चाहिँ अहिले पनि चाहिन्छ।
रवि बालेनहरू आइसके तपाईँहरू माधव झलनाथ भन्न पछि लाग्नु भएको छ।
त्यो अर्कै कुरा हो।
यो पनि आम मानिसको मानसिकता तपाईँले बुझ्न नसकेको।
अनि होइन भनेको छ हाम्रो पार्टी हामीभित्र पनि चाहिने त्यो चाहिने चुकल हाल्ने, फेसो ठोक्ने अनेक खालका किसिमका कामहरू भएका छन्।
अनि
मलाई पनि एक दर्जन सुन्नुहोस् सुनिलजी, तपाईँ होइन भनेका छन्।
म त देख्छु गङ्गालाल तुलाधर हुनु पर्यो पार्टी अध्यक्ष, रामकुमारी झाँक्री हुनु पर्यो, होइन?
सुनिलजीलाई पनि त्यस्तो लाग्नु स्वाभाविक हो, तपाईँलाई धन्यवाद म भन्छु।
अनि मैले आम मानिसको मानसिकताको उपज प्रश्न उठान गरेको।
होइन, ठिक भन्नुभएको छ, ठिक भन्नुभएको छ, तर अहिलेको कुरा नि, तर अहिलेको कुरा त्यस्तो होइन।
व्यवस्था बदलियो, मानसिकता नबदल्ने नेतालाई पनि बदल्नुपर्छ।
अब हामी कहाँ गएर गर्ने हो त भन्दाखेरि त्यो भोलि चाहिँ यदि म त कस्तो आशावादी थिएँ भनेर भने केपी ओलीजी कोटेश्वर आएर आउनु भएर त्यस प्रकारको कुराकानी हुने प्रक्रियाको सुरुवात भइसकेपछि होइन, अब हिउँको ढिक्का फुट्यो, अब आइस ब्रेक भयो, अब लगभग हामी चाहिँ कुनै दिन पार्टी एकतामै पनि जानुपर्छ होला भनेर मैले मानसिकता बनाएको थिएँ।
आइस ब्रेक भयो।
तर पछिल्ला घटनाक्रमहरूले फेरि चाहिँ नि होइन, अनि हामी ब्याक टु the zero माइलमै पुगेका रहेछौँ भन्ने खालको कुरा भएर हामी समीक्षा गर्न थालेका छौँ। आत्मरति जस्तो, दिवा स्वप्न जस्तो।
एउटा प्रश्न जवाफ दिनुहोस्, तपाईँ कुन पदमा प्रतिस्पर्धा गर्दा खोज्दै हुनुहुन्छ यो महाधिवेशनमा?
मैले त्यही भन्न नपरोस् भनेर यति लामो कुरा गरेँ सुनिलजी,
तपाईँले भूमिका धेरै भन्नुभयो, मैले सिधा प्रश्नको जवाफ खोजिरहेको।
सकेसम्म त्यो भन्न नपरोस् भनेर हो, सकेसम्म भन्न नपरोस् भनेर हो।
महासचिव अध्यक्षमा तपाईँको दम पुगेन, अध्यक्षमा दम पुगेन, महासचिव
सहमति अनि अब त्यसो गर्दैनौँ हामी सहमतिमा गर्छौँ।
हो।
सहमतिले मलाई चाहिँ अहिले सोफामा बस्नु भनेर भन्यो भने सोफामा बस्छु, सहमतिले के पिर्कामा बस्नु भनेर भन्यो भने पिर्कामा बस्छु। सुनिलजी,
प्रतिस्पर्धा हुन्छ कि टिके हुन्छ महाधिवेशन?
टिके हुँदैन, सहमति हुन्छ, टिके भन्नु हुँदैन त्यसलाई। टिके चाहिँ केपी कमलले गर्नुभएको त्यति नारायणघाटको कुरालाई भन्नुभयो होला, म होइन, हामी त्यसो गर्दैनौँ। हामी सबभन्दा पहिला
त्यहाँ नै प्रतिस्पर्धा भयो, त्यहाँ नै प्रतिस्पर्धा भएन।
हुन त भयो,
घनश्यामले प्रतिस्पर्धा गरे, त्यहाँबाट उठ्न सकेनन्, तपाईँहरूको पार्टीको टिके खान आइपुगेका छन्।
त्यसैले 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 म के भन्छु भनेर भने अहिले हामी सकेसम्म चाहिँ सहमति भनेर के त्यसरी डराएर होइन कि त होइन, सहमत हामी डराएर होइन, होइन कुनै पनि चाहिँ पदमा प्रतिस्पर्धा गर्नका लागि तपाईँले भन्नुभयो म योग्य छ कि छैन भनेर भन्दा नि तपाईँले योग्य मलाई भनेर भनिसक्नु भएपछि होइन, मैले पनि त्यो कुरालाई चाहिँ तपाईँको कुरालाई पत्याउनै पर्यो र मैले प्रतिस्पर्धा
साथीभाइले धमाधम भनिसके, तपाईँ किन डराएको?
म डराए पनि होइन, म उत्ताउलो कुरा गर्न चाहन्न, त्यही भएर हो।
अनि प्रतिस्पर्धा गर्ने मान्छेले, राजनीति गर्ने मान्छेले, अनि
प्रतिस्पर्धा म जुनसुकै परि आयो भने जुनसुकै पदमा पनि प्रतिस्पर्धा गर्छु होइन, परि आयो भनेदेखि जुनसुकै पद पनि छोड्न तयार छु
यो त कूटनीतिक जवाफ हो।
होइन। आज त्यति नै कुटनीतिक जवाफमै जाउँ, अर्को दिन ल्याएर के चाहिँ मलाई चाहिँ कुन पद हो भनेर भन्नु भने म तपाईँलाई भन्छु नि टेलिफोन गरेर, म यो पदमा उठ्ने भएँ, म आउँ है सुनिलजी भन्छु नि।
घोषणा गरिसके पछाडि अब यो अहिलेको तपाईँहरूको महाधिवेशन विचारको हो कि सङ्गठन हो कि विधिको हो कि कर्मकाण्डी हो?
त्यो कर्मकाण्डी भन्नेलाई छोड्नुहोस्, अरू जम्मै हो।
विचारमा के आउँछ नयाँ?
विचारमा नेपाली विशेषताको समाजवाद आउँछ।
त्यो चाहिँ जनताले कसरी बुझ्ने?
नेपाली जनताले नबुझेको भए संविधानमा संविधान उन्मुख हाम्रो चाहिने गत ए संविधान उन्मुख समाजवाद भनेको छु मैले है।
समाजवाद उन्मुख संविधान।
संविधानमा हामीले समाजवाद उन्मुख चाहिँ कुरा गरेका छौँ होइन, समाजवाद उन्मुख अर्थतन्त्रको कुराकानी गरेका छौँ, समाजवाद उन्मुख समृद्धिको कुराकानी गरेका छौँ, समाजवाद उन्मुख चाहिँ हाम्रो सामाजिक सांस्कृतिक प्रगतिका कुराहरू गरेका छौँ।
छौँ छौँ।
यदि त्यसो हो भनेर भने हामीले एउटा कुरा भुल्नु हुँदैन, संविधान लेख्ने कुन कारणले गर्दाखेरि त्यो चरणमा आइपुग्यो त भन्दा 62-63को जनक्रान्ति सम्पन्न गरेर हो। 62-63को जनक्रान्ति हामीले के भनेर सम्पन्न गऱ्यौँ त भन्दा नेपाली काङ्ग्रेस र वामहरूको संयुक्त वामहरूको संयुक्त चाहिँ मतलब जनआन्दोलन जनक्रान्तिबाट त्यो सम्पन्न भएको हो। त्यस कारणले गर्दा त्यसलाई हामी चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भनेर भन्छौँ। त्यसो भएर हामीले जनताको बहुदलीय जनवादको चाहिँ के अरे प्रकाशमा हामीले जुन प्रकारले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएका थियौँ त्यसको एउटा क्लाइमेक्स भनेर भनेको 62-63को क्रान्ति थियो। त्यस पछाडि हामी त्यो क्रान्ति सम्पन्न भइसके पछाडि हामीले समाजवाद निर्माणको लक्ष्य लिएर अगाडि बढिरहेका छौँ।
ठ्याक्कै जब हो कि ठ्याक्कै अरू के आउँदैछ नयाँ?
अनि जबज त अहिले आउने कुरै भएन, किनभने जबजको एउटा फेज चाहिँ समाप्त भयो, तर जबजले गरेको योगदानहरूको उच्च मूल्याङ्कन गर्छौँ हामी। जबज नभएको भए नेकपा एमालेको नेतृत्वमा होइन, नेकपा एमालेको पनि सहभागितामा, नेकपा एमालेको संयोजनमा, त्यति बेला माधव नेपालको नेतृत्वमा होइन त्यो जनक्रान्तिको अगुवाई हुन सक्दैन
अब विचार पनि छैन, सङ्गठन पनि छैन भन्ने आक्षेप लाउनेहरूलाई फेरि तपाईँले महाधिवेशनबाट केही दिने सङ्केत त देखिएन।
थियो। होइन, दिन्छौँ। जनताको बहुदलीय जनवादको उच्च सम्मान गरेर त्यसका योगदानहरूको रक्षा गर्दै, त्यसका उपलब्धिहरूको रक्षा गर्दै, त्यसले देखाएको चाहिँ महत्त्वपूर्ण बाटो भनेर भनेको समाज र मुलुकको लोकतान्त्रिकरणको जुन योगदान हो, पार्टीभित्रको पनि लोकतान्त्रिकरणको योगदान हो, त्यो पक्षलाई हामी जीवन्त राख्दै अझ त्यसलाई समृद्ध गर्दै कमरेड मदन भण्डारीलाई हामी चाहिँ अझ उच्च कोटिको चाहिँ सम्मान र आदर व्यक्त गर्दै हामी समाजवादको लक्ष्य लिएर अगाडि बढ्ने कुरा गरेका छौँ। र यति बेला
तपाईँले झलनाथ खनालको लाइन पो कुरा बोलिरहनु भएको छ, जब जसलाई आत्मसात नगर्ने,
हामीले चाहिँ के भने हामी जनताको बहुदलीय जनवादलाई आत्मसात नगर्ने कुरा उहाँले पनि गर्नुभएको छैन, कहिले गर्नुभएको छ र? त्यस्तो होइन। बरु पाँचौँ राष्ट्रिय महाधिवेशन ताका जनताको बहुदलीय जनवादको चाहिँ होइन उहाँ अब झलनाथ खनाललाई कसरी बुझ्नुहुन्छ?
पुनर्विचार गर्नुपर्छ भन्ने झलनाथ खनाल होइन।
नौौँ महाधिवेशनमा आइपुग्दा, आठौँ राष्ट्रिय महाधिवेशनदेखि नौौँ महाधिवेशनमा आइपुग्दाखेरि उहाँको नेतृत्व थियो र त्यो चाहिँ नि होइन जनताको बहुदलीय जनवादलाई मार्क्सवाद लेनिनवाद मात्र होइन, मार्क्सवाद लेनिनवाद पछि जनताको बहुदलीय जनवाद समेत पनि राखेर पार्टीको मार्गदर्शक सिद्धान्त, त्यो क्रान्तिको सिद्धान्त मात्र होइन, मार्गदर्शक सिद्धान्त भन्ने उहाँ नै हो। त्यस कारणले गर्दाखेरि उहाँले कहिले पनि उपेक्षा गर्नुभएको छैन जनताको बहुदलीय जनवादलाई र अहिले पनि उपेक्षा गर्नुभएको छैन। र अहिले हामी नेपाली विशेषताको समाजवादी जो क्रान्तिको कार्यक्रम अगाडि सार्दैछौँ, हामीले यति बेला के भनेका छौँ भनेर भन्दाखेरि दक्षिणपन्थता र अवसरवादको विरुद्धमा सङ्घर्ष गरौँ, समाजवादको लक्ष्यमा चाहिँ दृढतापूर्वक अघि बढौँ भन्ने नारा अहिले सारेका छौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले के भनेका थियौँ भनेर भन्दाखेरि जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भनेर भनेका थियौँ। त्यति बेला हामीले जनताको बहुदलीय जनवादलाई नै मुख्य नाराका रूपमा चाहिँ नेपाली क्रान्तिको नाराका रूपमा, क्रान्तिको कार्यक्रमको रूपमा अगाडि सारिरहँदा हामीले त्यति बेला खतरा कहाँ देखेका थियौँ भन्दाखेरि जडसूत्रवादलाई देखेका थियौँ र चाहिँ विसर्जनवादलाई देखेका थियौँ। किनभने विसर्जनवाद सोभियत सङ्घ लगायतका देशहरूमा विसर्जनवाद जसरी हाबी हुँदै थियो अनि जडसूत्रवाद नेपाल लगायतका केही देशहरूमा चाहिँ हाबी हुन खोजिरहेको थियो। यो दुइटै चाहिँ आम रूपमा भन्नु पर्दाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई अगाडि बढ्न नदिने कुरा हुन्। त्यस कारणले गर्दा जनताको बहुदलीय जनवाद नै यस्तो खालको अहिलेको सन्दर्भमा चाहिँ एउटा कार्यक्रमिक दृष्टिकोण हुनसक्छ, जुन कार्यक्रमिक दृष्टिकोणले चाहिँ आम कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै हामी नौलो जनवादी क्रान्ति चाहिँ बहुदलीय जनताको बहुदलीय जनवादी क्रान्ति चाहिँ नौलो जनवादी क्रान्तिकै रूपमा चाहिँ त्यसलाई सम्पन्न गर्न सक्छौँ भनेर उहाँले चाहिँ अगाडि सार्नुभयो।
एमाले र समाजवादीमा के फरक?
उहाँले अगाडि सार्नुभयो। तर चाहिँ कमरेड मदन भण्डारीले उहाँको त्यो जुन सपना, उहाँले देख्नुभएको जुन ड्रिम, उहाँले गर्नुभएको परिकल्पना, उहाँ नै बाँचिराख्न पाउनुभएको भए अझै योभन्दा अझै चाहिँ के भन्दाखेरि राम्रो हामीले त्यसको रूपहरू देख्न सक्थ्यौँ होला। तर उहाँले जे खालको परिकल्पना गर्नुभयो, उहाँको जे भिजन थियो, त्यो भिजनलाई हामीले बुझेकाहरूले जसरी लिएर जान हामीले प्रयत्न गऱ्यौँ, त्यो लिएर जाने क्रममै 62-63 क्रान्ति सम्पन्न भएको हो। त्यो ऐतिहासिक काम पुरा भइसकेपछि हाम्रै कालखण्डमा, हाम्रै उमेरसम्ममा अब नेपालमा समाजवाद ल्याउनु पर्दछ भन्ने चाहिँ नि मतलब दृष्टिकोण लिएर त्यो झन्डा कसले उचाल्ने त? एमाले उचाल्न सकेन, माओवादीले पनि सकेन, हामीले त्यो झन्डा उचाल्न सक्नुपर्दछ र क्रान्तिको फहराइरहेको झन्डाको रूपमा अहिले चाहिँ के भने नेपाली विशेषताको समाजवाद त्यो कार्यक्रम अगाडि लिएर जानुपर्छ भनेर अहिले हामीले 10औं राष्ट्रिय महाधिवेशन बाट त्यो कुरा पारित गर्नेछौँ। हेरिराख्नु होला सुनिलजी।
तपाईँले उमेर पनि सक्नु हुनुभयो, अब समय पनि सक्ने अवस्था आउने हो, यो कहीँ गन्तव्यमा पुग्ने खालको हो।
तपाईँको होइन समय त सकिन्छ हेर्नुहोस्, किनभने तपाईँको चाहिँ अहिले इन्टरभ्यूको अहिले अन्तर्वार्ताको मसँगको समय नै अब केही समय पछाडि सकिँदैछ। तपाईँ घडी हेर्दै हुनुहुन्छ, मेरो पनि सकिन्छ, तपाईँको पनि सकिन्छ। यो एउटा चाहिँ के भन्दाखेरि यो चाहिँ प्रकृतिको नियम हो। तर यो कुरासँग चाहिँ राजनीतिक मान्छेहरूको विचार दृष्टिकोण, किनभने एउटाले नसकेको कुरा पहाड पन्छाउने मूर्ख बुढो मान्छेको कथा तपाईँले पढ्नु भएको छ भनेर भने होइन, बाजे हजुरबाले नसकेको कुरा बाउले, बाउले नसकेको कुरा नातिहरूले गरेर भए पनि चाहिँ त्यो चाहिँ साम्राज्यवादको पहाड पन्छाउने जुन अठोट कम्युनिस्टहरूले गरेका थिए, हामी त्यो विश्वास गर्छौँ क्या। त्यसो भएको हुनाले हामी अहिले म कुन उमेरको छु भनेर छाडिदिनुहोस् अहिले।
महाधिवेशन
त्यस कारणले म सके त म के गर्छु भनेर भने मेरो बाँचे मेरो अब ऊर्जाशील मेरा चाहिँ जुन चाहिँ समय छन् त्यो समयभित्रै समाजवाद ल्याउन मैले प्रयत्न गर्ने हो।
84सम्म पार्टी रहन्छ कि रहँदैन, 84 पछि के हुन्छ भन्नेहरू छन् तपाईँहरूको पार्टीलाई।
महाधिवेशन पछाडि पार्टी पनि रहन्छ, 84को मिसन पनि होइन, 84को मिसन पनि यदि वामपन्थीहरूको वर्चस्वपूर्ण सहभागिताको अथवा वामपन्थीहरूको वर्चस्वपूर्ण उपस्थिति भएको सदनको अपेक्षा गर्ने हो भने नेकपा एकीकृत समाजवादी बिनाको त्यो सम्भव छैन भन्ने खालको सन्देश चाहिँ तपाईँ महाधिवेशन पछाडि देख्न पाउनुहुन्छ।
अथवा केपी ओलीले टु पार्टी सिस्टम भनिसके कि काङ्ग्रेस कि एमाले, अरूको काम छैन। मिसन 84 काङ्ग्रेस एमाले सिधा प्रतिस्पर्धा, अरू अरू त हाम्रो पछि लाग्ने भयो, नभए गिन्ती हुँदैन।
अब होइन, मैले भनिहालेँ, राजनीतिमा हेर्नुहोस् यस्ता अनेक खालका हिसाब गर्न मिल्छ, गर्न सकिन्छ होइन। राजनीति यस्तो चिज हो, अन्त अन्त चाहिँ दुई दुई जोडी चार हुन्छ होइन, त्यो हिसाब त्यो म्याथमेटिकल्ली त्यो खालको प्रुफ हुन्छ नै, रिजल्ट नै त्यहाँ आउने हुन्छ।
त्यो चाहिँ वैज्ञानिक हुन्छ, यहाँ चाहिँ राजनीतिमा चाहिँ
यहाँ दुई दुई जोडे पनि, दुई दुई जोडेपछि यहाँ पनि 5 पनि निकाल्न सकिन्छ, 7 पनि निकाल्न सकिन्छ भनेर के के मान्छेलाई चाहिँ आत्मरति हुन्छ, विश्वास त्यस्तोमा अति आत्मविश्वास पनि हुन्छ।
त्यो चाहिँ हुँदो रहेछ।
त्यस्तो अति आत्मविश्वास भएको मान्छे
अस्ति तपाईँहरू चाहिँ बुढानीलकण्ठमा बसेर 138 पुऱ्याउनलाई दिनभर हिसाब किताब गर्नुभएछ, पुगेन्छ।
त्यो कसै गरे पनि पुग्दैन थियो। त्यस कारणले त्यो बैठक हो, त्यो दिनभर त्यो हिसाब भएकै होइन।
दिनभर हिसाब गर्दाखेरि पुगेन्छ।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जम्मैले म्याथमेटिक्स पढेकैहरू थिए त्यहाँ, त्यस्तो हिसाब गरेकै होइनन् क्या सुनिलजी। जम्मा त्यहाँ भएको भनेको के भने
त्यो फेल हुने खालको हिसाब किताब गरेर अनि
त्यहाँ हिसाब भएको भनेर भने तपाईँलाई जसले भन्यो त्यो गलत सूचना ल्यायो, त्यस्तो गलत सूचनाका आधारमा यस्तो महत्त्वपूर्ण कार्यक्रम, यस्तो चाहिँ तपाईँको प्रभावशाली कार्यक्रम चलाउने मान्छेले त्यस्तो ल्याउनु हुँदैन।
पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो त्यहाँ गठबन्धनको अर्को प्रयास भएपछि हामीले बाध्य भएर उपेन्द्रको पार्टी फुटाउनु पर्यो।
त्यो उहाँ
त्यसपछि त्यहाँको गठबन्धनमा फेरि 5 पुगेन, फेरि 6 पुगेन।
उपेन्द्रजीले त्यो कुरा चाहिँ अमेरिकाबाट फर्कँदा फर्कँदै सायद कतारतिर आइपुगेपछि भन्नुभयो कि अथवा नेपालको
उहीबाट कतारबाटै भन्नुभएको थियो उहाँले, यहाँबाट यी पनि आएर भन्नुभयो,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्नुभयो कि तपाईँ कार्यक्रमबाट भन्नुभयो, मैले जहाँबाट भने भएको भए पनि मैले एउटा सुनेको कुरा के सत्य हो भने हामीले त्यस्तो प्रयत्न गरेकै थिएनौँ।
यी पनि आएर भन्नुभयो पहिलोपटक।
मलाई चाहिँ त्यो अनावश्यक चाहिँ आरोप मात्र लगाइएको हो भनेर के चाहिँ भन्नुभयो उहाँले। उहाँको कुरा पत्याउने कि फुटाउनेहरूको कुरा पत्याउने त फुटाउनेहरू त जे पनि भन्न सक्छन्। हेर्नुहोस्
तिनजनाले प्रधानमन्त्रीको हिसाब किताबै गरेछन्, त्यसपछि सङ्ख्याको हिसाब किताब गर्दाखेरि नपुगेपछि चुपचाप लाएर पछि सरेछन्। उपेन्द्रको बिजोग भयो।
यतापट्टिको हिसाब सुन्नुहोस्, बुढानीलकण्ठवाला हिसाब त त्यो कसै गरे पनि पुग्दैन, पुगेकै पनि छैन र त्यो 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 धेरै नै मेहनत गरेपछि पुग्छ।
राजेन्द्र पाण्डे के भन्थे अघिल्लो दिन, अब हेर्नुहोस् 2-4 दिनपछि नयाँ कुरा आउँछ, सङ्केत त गरे नि उनले, अपेक्षा त रहेछ नि।
त्यस त हुन नसक्ने कुरा गर्ने होइन। जे कुरालाई सङ्केत गरे त्यो कुरा नै वास्तवमा चाहिँ सङ्केत कुरा तपाईँको कार्यक्रममा आएर
अझ मेटमणि चौधरी के भन्थे, नयाँ सरकार बन्छ पर्खिहाल्नुहोस् भन्थे।
तपाईँ कार्यक्रममा आएर तपाईँ यस्तै यस्तै मान्छेलाई बोलाएर के चाहिँ यसरी चाहिँ अनावश्यक रूपमा होइन, अनि चाहिँ यो कुराले होइन परिस्थितिले म्याचुरेसन नपाउँदै तपाईँले पहिले सोधिदिने अनि मान्छेलाई अप्ठ्यारो पर्छ नि।
सांसद, मन्त्री, पार्टीको उपाध्यक्ष कसलाई बोलाउने मैले?
अप्ठ्यारो परेपछि छेउ लुकाएर कुराकानी गर्न नजान्नेहरूले त प्याटका प्याट भनिदिन्छन्। हेर्नुहोस्, भएको पनि अलिअलि थियो होला, कोसिस पनि भएकै होला होइन, तर अब चाहिँ होइन त्यो त्यस कारणले त्यो बेलामा चाहिँ वास्तवमा कुनै पनि म्याथमेटिकल्ली कुनै पनि हिसाबले त्यो पुग्दैन थियो र त्यो खालको प्रयास भएकै होइन।
भाके हो नि, तपाईँले ढाकछोप गरे पनि भाके हो तुलाधरज्यू। अब फेरि प्रचण्ड फेरि के भन्छन् भने माधव नेपाललाई बुढा नीलकण्ठ मैले पठाएको हो, फेरि के हो?
सल्लाह भएको थियो नि त। त्यहाँ के समझदारी छ भनेर भन्दा कम्तीमा पनि 4-5 जना नेताहरू नै बसेर एकले अर्का कुनै पार्टीसँगको पनि सम्बन्ध सरकारहरूका बारेमा होइन, म भन्छु नि तपाईँलाई किन भनेर भन्दाखेरि उहाँले त्यहाँको कुराका सन्दर्भमा उहाँले शेरबहादुर देउवाजीसँग पनि त कुराकानी गरिराख्नु भएको छ।
किन पठाएको फेरि प्रचण्डले माधव नेपाललाई? ल भन्नुहोस् त।
प्रचण्ड र शेरबहादुर देउवाको पनि कुरा हुन्छ, शेरबहादुर देउवा र केपीजीको पनि कुराकानी हुन्छ।
केपी ओली गर्ने कुरा भइरहेछ, केपी र शेखरको कुरा पनि भइरहेछ।
यो त राजनीतिक हो, यो राजनीतिक सम्बन्ध सरकारका कुरा हुन् सुनिलजी। जहाँसम्म चाहिँ त्यो दिन किन त भन्ने सवालमा चाहिँ माधव कंवरले नै अध्यक्ष प्रचण्डज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई यसरी कुरा भइरहेछ, उपेन्द्रजी साह्रै पीडामा हुनुहुन्छ, तपाईँहरूले नगर्ने काम गरिदिनु भयो, उपेन्द्रजीहरूको पार्टीलाई फुटाइदिएर अहिले मधेसबाट पनि जे खालको कुराहरू गर्दै हुनुहुन्छ उहाँ असाध्यै पीडादायी अवस्थामा हुनुहुन्छ। त्यस्तो पीडादायी अवस्थामा भएको राजनीतिक पार्टीको एउटा नेतालाई मैले सद्भावपूर्ण ढङ्गले चाहिँ नि सहानुभूतिपूर्वक होइन मैले आफ्ना पनि कुरा केहीहरू गर्नु नै छ र एकचोटि भेटौँ भनेर भन्नुभएको छ, के गरौँ भनेर त्यसरी कुरा राख्नुभएकै हो होइन। त्यसरी कुरा हो भनेदेखि मधेसको सरकारको बारेमा कुरा होला होइन, अरू बारेमा कुरा होला, के होला, तपाईँ बस्नुहोस् न, कुराकानी गर्नुहोस् न भनेर के चाहिँ उहाँहरूको बिचमा कुरा भएकै रहेछ। कुराकानी भएर कुराकानी पनि त्यो दिन खास गरिकन चाहिँ मधेस सरकारको बारेमा होइन, उहाँहरू केपी र होइन केपी
असहमति नै भयो मधेस सरकारको विषयमा।
होइन
काङ्ग्रेस, एकीकृत समाजवादी, समाजवादी लगायतको सहमति भयो भनेर आयो। फेरि तपाईँले अब जनमतलाई साथ दिने अथवा सत्तारूढ दलकै मुख्यमन्त्रीलाई साथ दिने भनेर फेरि तपाईँले अर्को खालको निर्णय गर्नुभयो।
त्यो जम्मै अहिले हामी आज हामी हेर्नुहोस् न, यो कुरा कहाँनिर मिल्दैन भने निर्णय गर्नको लागि सायद आज चाहिँ अलिकति कुरा विषय प्रवेश पाउँछ कि हुन त महाधिवेशनका हुन त आजको बैठक पनि महाधिवेशन केन्द्रित नै बैठक हो।
लु भन्नु त, आजको बैठकमा
महाधिवेशन केन्द्रित बैठक भए पनि यो बिचमा भएका घटनाक्रमहरू के कस्ता हुन् भनेर भन्ने खालको कुराको ब्रिफिङ हुन्छ। अध्यक्ष महोदयले त्यो खालको चाहिँ ब्रिफिङ गर्नुहुन्छ।
तपाईँ मधेस प्रदेशको सरकारमा कसलाई साथ दिनेमा?
हिजै पनि मधेस प्रदेशको सरकारमा हेर्नुहोस्, अब हामीले अभ्यास गर्दै आएको कुरा चाहिँ के हो भनेर भन्दाखेरि केन्द्रमा जसको सरकार भयो नि प्रदेशमा पनि त्यस्तै होस्, केन्द्रमा जस्तो गठबन्धन होस् हो भयो नि प्रदेशमा पनि त्यस्तै गठबन्धन होस् भनेर नै हामीले त्यस्तो खालको अभ्यास गर्दै आएको।
तपाईँहरूको यस्तो शुभेच्छा छ, उहाँ सुदूरपश्चिममा माओवादी र एमाले मन्त्री पठाएको छैनन्।
सुन्नुहोस्, हो, त्यही मैले भन्न खोजेको, त्यही भन्न खोजेको।
अनि
हामी त्यसो गर्ने खालको कुराले अहिले हामी चाहिँ बडो अन्यमनस्क स्थिति, असाध्यै अप्ठ्यारो स्थितिमा छौँ। उहाँहरू किन यस्तो गरिराख्नु भएको छ, यही प्रश्न गरिरहेको छौँ हामी बारम्बार। एमाले आफ्नो मान्छे पठाइरहेको छैन, माओवादीले आफ्नो मान्छे पठाइरहेको छैन, सरकारले पूर्णता पाएको छैन।
नागरिक उन्मुक्ति दिन खोज्दैछन्, सुन्नु भएको छ नि? सुदूरपश्चिममा मुख्यमन्त्री अझै पनि कुरा भइरहेछ।
अब यस्तो हो भनेदेखि नि अब हामीले पनि कस्तो सोच्नुपर्ने भयो होइन। यो सरकारमै अब त हामीले त बस्ने कि नबस्ने भनेर, केन्द्रीय सरकारमै बस्ने कि नबस्ने, सङ्घीय सरकारमै बस्ने कि नबस्ने भनेर हामीले सोच्नुपर्ने हुन्छ।
कहिले आफ्टर महाधिवेशन पछाडि सोच्ने हो कि
होइन, महाधिवेशन त अहिले त हाम्रो चाहिँ नि अहिले मनसा वाचा कर्मणा, मन वचन र कर्मले हाम्रो चाहिँ यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्ने,
अनि महाधिवेशन पछाडि चाहिँ त्यसपछि भव्यताका साथ प्रचण्डको नेतृत्व सरकार छोड्ने।
त्यो त आज भोलि पनि हुनसक्छ। हेर्नुहोस्, किनभने नि कतिपय त्यो मैले बोलेको कुरा हतार हुन्छ भनेर मात्रै मैले त्यो भन्न नचाहेको हो होइन। यो पीडा महसुस त यतिसम्म छ कि हुन त अलिकति चाहिँ यो तराईमा लु, काठमाडौँमा पनि गर्मी बढिरहेको बेलामा अलिकति चिसो पानी मात्रैले नुहाउनु पाइयो भनेर भने पनि नि मान्छेहरू चाहिँ अलिकति राहत मिलेको महसुस गर्छन्। प्रचण्ड र केपी ओली र माधव कमलको बिचमा अस्ति कुरा भयो
के भयो?
यो यही बिचमा पनि होइन, अब विभिन्न खालका आशंका उपशङ्का आदि इत्यादिका बारेमा कुरा भए। हामीले पीडा जो बोध गरिरहेका छौँ, उपेक्षा हामीले महसुस गरिरहेका छौँ होइन। सुदूरपश्चिम प्रदेशले सरकारले पूर्णता नपाएको कुरा गरेका छौँ। कोशी प्रदेशमा हामीले कसरी नभन्दा नभन्दै पनि हामीले विश्वासको मत दियौँ, विश्वासको मत दिएर पनि अहिले खोजी नितो केही पनि छैन। कहाँ छौ, जिउँदो छौ कि मर्या छौ पनि होइन।
राजेन्द्र राई त्यही भन्दै हिँडेका छन्, हाम्रो त खोज्दै छोड्यौँ विश्वास मत दिइसके पछाडि।
अनि अब त्यस्तो त्यो खालको कुरा छ।
होइन, हामीले जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि, होइन? उथल पुथल ल्याउने खालको कुरा नि गर्नु भएन, हामीले जिम्मेवारी पूर्ण कुराकानी गर्नेले
अहिले त केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाललाई ठट्टाको पात्र बनाइरहेछन्, किन बस्नुहुन्छ सत्तामा?
हो। उहाँहरूले ठट्टाको पात्र बनाएको हो भन्ने कुरा जति बेला हामी चाहिँ अब होइन हामी घटनाक्रमलाई वेट एन्ड सी गरिरहेछौँ, होइन,
अब पनि महसुस भएको छैन, अहिलेसम्म नि महसुस भएको छैन। मुख्यमन्त्री तपाईँले प्रस्तुत गर्नुहुन्छ सुदूरपश्चिममा, त्यस्तो विवादित पात्रलाई कसरी मत हाल्ने भनेर उहाँ त्यसो भन्नुहुन्छ।
वेट एन्ड सी गर्दैछौँ। हामी चाहिँ के भने यो बेनिफिट अफ डाउट्स, शङ्काको लाभ पनि दिँदैछौँ।
अनि
हामीले सरकार छोड्यौँ भनेर भने पनि यो सरकार नचल्ने होइन, त्यो चल्छ भन्ने आत्मविश्वासका साथ गए पनि जाओस् उपेन्द्र पछाडि माधव पनि भन्ने पनि कसैलाई लागेको हुनसक्छ। तर हामी बस्दाखेरि जसरी चाहिँ उहाँहरूलाई कम्फर्टेबल हुन्छ
तपाईँभन्दा प्यारो त अहिले रवि लामिछाने छन् उनीहरूको लागि, कान्छो भाइ बनाएर राखिरहेछन्, 21 सिट छ।
र किनभने उहाँसँग धेरै छ नि त, हामीसँग 10 सिट मात्रै हो। त्यस्तो हुन्छ हेर्नुहोस् संसदीय गणितमा, होइन, संसदीय गणितमा सिटको साह्रै महत्त्व हुन्छ।
अनि
त्यसो भएर जति हामीलाई
अब रवि लामिछानेका मान्छे के भन्छन्, रवि लामिछानेका सांसद नेता के भन्छन्, हामीसँग त बजेटको प्रशस्त छलफल भएको थियो भन्छन्, तपाईँहरू छैन भन्नुहुन्छ।
होइन, त्यसमा त हामीलाई त किन वास्ता गर्थे र, होइन, केपी ओलीलाई त वास्ता भएन भनेर भन्ने खालको कुरा आइरहेछ, होइन। हामीलाई
भनेपछि अब प्रचण्ड रवि लामिछानेसँग सल्लाह गर्ने, बरु ओलीसँग र मासु सल्लाह नगर्ने।
अब त्यसैले त फेरि अर्को उथलपुथल हुने होला। त्यस्तो उथलपुथल ल्याउनेहरूलाई अथवा भनौँ न त्यो कुरामा अभ्यस्तहरूलाई त जे गर्न पनि सुहाउँछ, तर हामीलाई के गर्न मिल्दैन भन्दा हामी 10 सिट छौँ तर जिम्मेवार छौँ। हाम्रो कारणले गर्दाखेरि सरकार तलमाथि भयो भनेर भने होइन, त्यो
प्रेम राई र किसान श्रेष्ठहरू त खुट्टो उचालेर बसेका छन्, ओली प्रचण्डसँग घुमिरहेछन्, ओली प्रचण्डसँग भेटघाट गरिरहेछन्।
इतिहासमा चाहिँ होइन, इतिहासमा चाहिँ त्यस्तो भेटघाट मैले पनि गरेको छु, होइन, त्यो गरेको आधारबाट चाहिँ मान्छेले
तपाईँहरूको भेटघाट चाहिँ सत्ताको सहयात्राको विषयमा, उहाँहरूको भेटघाट चाहिँ अर्कै छ।
त्यो उहाँहरूलाई नै सोधौँ, होइन।
बोल्नै चाहनुहुन्न।
अब चाहिँ के भने अब त्यो त्यो त्यति त्यस्तो खालको कुराहरू नगरौँ अहिले। र मान्छेको चाहना पनि हुनसक्छ र त्यो चाहिँ कसैले चाहिँ त्यस्तो खालको अर्को खालको षड्यन्त्र पनि गरे हुन सक्छन्। त्यो जम्मै कुराहरू चाहिँ राजनीतिमा चलाखीपूर्वक चाहिँ त्यसको अध्ययन गरेर
कस्तो आयो बजेट? तपाईँलाई चाहिँ कस्तो लाग्यो बजेट? तपाईँ पनि पूर्व मन्त्री।
अब यो बजेट यो चाहिँ यो ठ्याक्कै यो काम लागेन भन्ने टाइपको त छैन। हेर्नुहोस्, यसका कतिपय राम्रा पक्षहरू पनि छन्, राम्रा पक्ष नभए पनि होइनन्, पुरै नराम्रो मात्रै भन्ने खालको कुरा पनि होइन। तर त्यसको भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने चुनौती छन् देशका बजेटका धेरै, यसको लागू हुने खालका कुराका सन्दर्भमा, होइन। जे होस् चाहिँ के भने नि बजेट ल्याउने क्रममा होइन,
अहिलेको अवस्थामा यो बजेट सुहाउँदो छ? अहिलेको मुलुकको अर्थतन्त्र अवस्था जटिलता अप्ठ्यारो
योभन्दा अर्को बाटो पनि थिएन सुनिलजी, योभन्दा अर्को बाटो पनि थिएन।
यति हो।
अब अहिलेको चाहिँ नि भनौँ न अहिलेको अर्थतन्त्रको जुन खालको हामीले गति देखिरहेका छौँ, मुलुकले जे खालको हामीले बेहोरिरहेका छौँ र राजस्वको स्थिति जे छ, सुधानान्तर स्थिति जे छ, होइन, अन्तर्राष्ट्रिय व्यापारको स्थिति जे छ, रेमिटेन्सले धानेको इकोनोमीको स्थिति त कहिलेसम्म चाहिँ मतलब हुन सक्ने कुरा भएर, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हामीले जे खालको बाटो अख्तियार गऱ्यौँ त्यो यो गर्नका निम्ति पनि साझा सहमतिका आधारमा गरेको भए हुन्थ्यो।
अन्तिममा चाहिँ खोइ त समाजवादी मोर्चा
समाजवादी मोर्चा
हरायो त,
है त्यस्तो देखिन्छ।
अत्तो पत्तो कहीँ छैन।
समस्या के भयो भन्नुहुन्छ भने नि प्रचण्डजीको उथलपुथलको कारणले गर्दाखेरि नि समाजवादी मोर्चाको अत्तो पत्तो नै नहोस्, यसको अस्तित्व नै काहीँ नहोस् भन्ने चाहना राख्ने केपी ओलीसँगको सहकार्यमा गइसके पछाडि नि यसको अस्तित्व यस्तो हुनु र जनता समाजवादी पार्टीलाई उहाँले बहादुरीका साथ फुटाइदिइसकेपछि त्यहाँ जम्माजम्मी अब अहिलेको स्थिति भनेर भनेको यो समाजवादी मोर्चालाई दृढतापूर्वक अगाडि बढाउनुपर्छ भनेर भन्ने त्यो प्रकारको इमान्दारिता राख्ने दुईटा पार्टी, नेकपा एकीकृत समाजवादी र होइन होइन होइन
केपी ओलीहरूले त प्रश्न भन्नुभएको छ, यसको अस्तित्व नै सकियो। समाजवादी उपेन्द्र यादवको विप्लवको
विप्लवको पार्टी। अब उपेन्द्रको पार्टी त फुटाइदिइसकिहाल्यो होइन, कसले फुटाउने त भन्दा त्यो पार्टी फुटाउन त मैले नै बढी चाहिने भूमिका गरे हो भनेर स्वयं प्रचण्डजीले भन्नुभयो, भन्नुभएको छ।
दुवैजनाले ओली र प्रचण्डको प्रतिस्पर्धा भयो। अन्तिममा ठ्याक्कै अन्तिममा छु, यो सहकारी काण्ड कसरी टुङ्ग्याउनुपर्छ एक लाइनमा?
हजुर हजुर, सहकारी काण्ड होइन, यो जुनसुकै भए पनि, रवि मात्रै होइन, जुनसुकै पार्टीको भए पनि, एमाले, काङ्ग्रेस, माओवादी, हाम्रो पार्टी, अर्को पार्टी, जोसुकै भए पनि यस्तो अपराध कर्म गर्नेहरूलाई राजनीतिबाट सधैँको निम्ति समाप्त हुने गरिकन ठेगान लाउनुपर्छ।
सहकारी काण्ड, रवि लामिछानेसँग जोडेको सहकारी काण्ड र भ्रष्टाचारको फाइल खोल्नु पर्यो। फाइल खोल्नु पर्यो, ठेगाना लाउनु पर्यो। यिनीहरूले फाइल खोल्छन्, खोल्छु भने फाइलहरू
आँट गऱ्यो भने त खोल्छन्,
यिनीहरूको आँट छ।
किनभने त्यो कुरा आफ्नोसँगको कुरासँग गाँसेर हेर्छन्।
ठ्याक्कै समय सकियो, संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।